आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्न उत्तरहरूको बारेमा। मैले हजुरहरू सामु यो भिडियो बनाएर लिएर आएको छु र यो भिडियो बनाउँदै गर्दा हाम्रो भिडियोमा कमी कमजोरीहरू भएपछि तपाईँले हाम्रो भिडियोमा कमी कमजोरीहरू भएको कुराहरू बताइदिनु भयो भने हामी त्यसलाई आगामी दिनमा अवश्य पनि सुधार गर्नेछौँ। सर्वप्रथम हामीसँग पहिलो क्वेसन रहेको छ, असफल तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर के हो त साथीहरू? अरुण रहेको छ। तलका मध्ये कुन एसियामा पर्दैन भनेको छ। यो पामिर पर्वतमाला कहाँ पर्छ? तिब्बतमा पर्छ होइन। अल्टाई पर्वतमाला भनेको छ, घटास अनि एल्पाइन हिल्स पर्वतमाला भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? एल्पाइन हिल्स पर्वतमाला चाहिँ एसियामा पर्दैन। देहायका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। कुनै वस्तुको उचाइ वा गहिराई क्षितिजीय दूरीमा मापन गरिन्छ। एउटै सतहमा रहेका स्थान वा वस्तुको बिचको फसललाई लबट दूरी भनिन्छ। त्यसै गरी कार्डिलेरा समुद्रभित्रको उच्च पर्वतमाला हो र अल्प्स पर्वतमाला युरोप महादेशमा पर्दछ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? आई र डबल I मात्र। अनि नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित देवी थान कुन हो भनेको छ। मुक्तिनाथ, पाथिभरा, छिन्नमस्ता र छिन्ताङ रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? देवी थान भनेको मन्दिर चाहिँ मुक्तिनाथ, देवी पाथिभरा। नेपालको कुस्मा भनेर कुन नदीको किनार, नेपालको कुस्मा भन्ने ठाउँ कुन नदीको किनारमा रहेको छ भनेको छ। तिला भनेको कता हो? कर्णालीतिर हो। भेरी भनेको पनि त्यतैतिर हो भेरी। अनि महाकाली पनि पश्चिमतिरै हो। मादी र काली गण्डकी नदीको किनारमा। अनि यी सबैहरू गण्डकी खोला गण्डकी अन्तर्गत पर्ने गर्दछ। अनि चासोक चाड कुन जातिले मनाउँछन् भनेको छ। लिम्बू, थामी, तामाङ, शेर्पा भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 6 नम्बरको ए चाहिँ लिम्बू रहेको छ। अनि देहायका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। कालु पाण्डे किर्तिपुरको लडाइँमा मरे। केरसिङ बस्नेतको मृत्यु सतहुको लडाइँमा भएको थियो। मञ्जुश्रीले नागदत्तलाई काटी बनाएको बाटोलाई चक्रतीर्थ भनिन्छ र नेपालमा छात्रवृत्तिको सुरुवात जङ्गबहादुर राणाको पालामा भएको थियो भनेको छ। 7 नम्बरको के हो त साथीहरू? 7 नम्बरको डिआइभी मात्रै सही हो। अनि त्यसै गरी लेलुफोरा अभियान केसँग सम्बन्धित छ? पदयात्रा मार्ग, पर्यटन व्यवसाय, पर्वतमाला र हिमरेखा भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 8को चाहिँ ए पदयात्रा मार्ग। अनि जोडा मिलाउनुहोस् र औद्योगिक क्षेत्र पहिलो स्थापना भएको के हो त साथीहरू? नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु हो। अनि कम क्षेत्रफल अब बालाजु भएको 1 2 भएको कतिवटा दुईटा बाँकी रहेछ होइन। अनि त्यसै गरी बढी क्षेत्रफलमा फैलिएको के हो त साथीहरू? सायद बढी क्षेत्रफलमा फैलिएको सायद धनकुटा डीको 4 भएको यो धनकुटा औद्योगिक क्षेत्र हो है। यसको 9को कति हो त साथीहरू? डीको 3 बढी क्षेत्रफल भएको हेटौडा रहेछ है। अनि ल हेरौँ है त सीको 4, सीको चाहिँ पछि स्थापना भएको डीको 1 भन्नु खोजेँ 4 भएछ। अनि पछि स्थापना भएको चाहिँ के हो त साथीहरू? गजेन्द्र नारायण सिंह भयो। नेपालको राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिलेदेखि स्वीकृत भएको हो भनेको छ 10 नम्बरमा। 10 नम्बरको सही उत्तर के हो त? सन् 1988। देहायका भनाइ अध्ययन गरी असत्य भनाइ रोज्नुहोस् भनेको छ। गुलुमो मार्कनीको जन्म 25 अप्रिल 1874मा भएको थियो। लुई पास्चरले सन् 1847मा हेटसिको नामक संस्थाबाट विद्यावारिधि उपाधि हासिल गरेका थिए। विकासवादी सिद्धान्तका प्रतिपादक मेन्डल हुन्। यो होइन। विकासवादीका के हो त? डार्विन हुन्। अनि गुरुत्वाकर्षणले गर्दा हुने प्रवेग ध्वनिमा 9.878 meter per second square, यो चाहिँ ठिक छ। यसको सही उत्तर के हो त साथीहरू? 11 नम्बरको ए, आई र डबल आइबी मात्रै सही रहेको छ भनेको छ। यो चाहिँ गलत हो होइन। त्यसै गरी नेपालको विदेश नीतिमा दीर्घकालीन प्रभाव राख्ने तलका मध्ये कुन हो? भौगोलिक बनावट, ऐतिहासिक अनुभव, सांस्कृतिक सम्बन्ध र यसको आर्थिक कारण भनेको छ। 12 नम्बरको के हो त?
साथीहरू, भौगोलिक बनावट। अनि युएनको आर्थिक तथा सामाजिक परिषद सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। तलका मध्ये मानव अधिकार हेर्ने अङ्ग हो, 54 सदस्य हुने, एसियाली राष्ट्रहरूबाट 11 सदस्य छनौट हुने भनेको छ। 13 नम्बर के हो त साथीहरू? यसको चाहिँ डी एन्सर। नेपाल राष्ट्र ब्याङ्कद्वारा हालसम्म सार्वजनिक नेपालको जनसाङ्ख्यिक, सामाजिक, आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रदेशगत प्रोफाइल जनअनुसार मानव विकास सूचकाङ्कको आर्थिक मापनमा सबैभन्दा कमजोर प्रदेश कुन हो? सबैभन्दा मानव विकासमा कमजोर प्रदेश कर्णालीभन्दा पनि कमजोर सायद लाग्छ मलाई। कति हो त साथीहरू? सुदूरपश्चिम रहेछ है, यो मिस्टेक भयो। यो चाहिँ सबैभन्दा कमजोर सुदूरपश्चिम। त्यसै गरी निम्नलिखित जोडाहरू पासाङ लामो शेर्पा, शङ्खधर शाक्य, महागुरु फागुनन्द, भक्त थापा, यी सबै के हुन् त? हाम्रो चाहिँ ऊ हुन् है, यिनीहरू चाहिँ हाम्रो राष्ट्रिय विभूति भन्छ होइन, राष्ट्रिय विभूतिहरू हुन्। 15 नम्बरको के हो त साथीहरू? सी, 1 3 4, 1 3 4, 1 3 4। अनि त्यसै गरी नेपालको संविधान 2072 को धारा 16 केसँग सम्बन्धित छ भनेको छ। नेपालको संविधानको धारा 16 केसँग सम्बन्धित छ? सम्मानपूर्वक बाँच्न पाउने हक। अनि कुन राजाको सम्झनामा नुवाकोटको तारुकमा हरेक वर्ष साँडे जुधाइ खेल आयोजना गरिन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंह। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा कुन देशको हो भनेको छ। यसको सही उत्तर के हो त? मलाई चाहिँ डेनमार्क हो जस्तो लाग्छ, हजुरहरूलाई के लाग्छ? अनि सानै छु पढ्न देऊ बाल विवाह होइन, पढ्न देऊ, सानै छु पढ्न देऊ बाल विवाह होइन, पढ्न देऊ भनेको छ। 19 नम्बरको सही उत्तर के हो त साथीहरू? सुदूरपश्चिम। त्यसै गरी खानीटार अनि जरायोटार, खैरेनी टार र मङ्गलटार भनेको छ। अब खरानी टार 20 नम्बरको के हो त साथीहरू? 20 नम्बरको ए को 3, बीको 4, सीको 2, डीको 1। ए को 3 नुवाकोट अनि बीको 4 मङ्गलटारको भोजपुर, सीको 2 हाम्रो तनहुँ अनि डीको 1 हाम्रो के हो त? काभ्रे पलाञ्चोक। अनि तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। पहिलो ग्रहको नाम शनि ग्रहले चिनिन्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 20 मिनट 8 सेकेन्ड लाग्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 21 नम्बरको ए र बी दुवै सी सही। फ्रान्सेली राज्य क्रान्तिको नारा के थियो? समानता, स्वतन्त्रता र भ्रातृत्व, मृत्यु देऊ वा स्वतन्त्रता, समानता र स्वतन्त्रता, खुसीको खोजी, एक जार, एक चर्च र एक फ्रान्स रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 22 नम्बरको रहेको छ। अनि लिच्छवीकालीन शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। प्रधान, निप अनि विषयपति अनि सामन्त भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 23 नम्बरको डी चाहिँ यसको सही उत्तर रहेको छ। अनि विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ भनेको छ। विवाहमा जानु पूर्व अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ भनेको छ। 24 नम्बरको बानिया जातिमा। हरेक कुन जोडा चाहिँ गलत छ भनेको छ। शिव अजग, विष्णु सारङ्ग अनि कर्ण विजय अनि अर्जुन गान्धीव रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 25 नम्बरको हेर्छौँ भने 25 नम्बरको ए रहेछ अनि धनुको नाम। अनि कुन भनाइ सत्य छ? शाक्यहरूको राज्य भनी काठमाडौँलाई चिनिन्छ। बुद्धको सारथी कन्थकुन एउटै ठिक छ होइन। हिन्दू, बौद्ध र इसाई धर्मको आस्थाको केन्द्र एडम्स पिक श्रीलङ्कामा पर्छ, यो पनि ठिक छ जस्तो लाग्यो। अनि त्यसै गरी इस्लाम धर्मको तीर्थस्थल जेरुसलम हो भने होइन नि त होइन, मक्का मदिना दोस्रो हो। चारको चाहिँ गलत हो। 26 नम्बरको के हो त साथीहरू? 26 नम्बरको चाहिँ 3 मात्र सही रहेको छ भनेको छ। मैले पनि बिगारेको छैन। नेपालको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ भनेको छ 27 नम्बरमा। 27 नम्बरको कति हो त? बी हो। अनि तलका अध्ययन गरी सही गलत के हो छुट्याउनु। सबैभन्दा पश्चिममा रहेको राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज, बाघ संरक्षणलाई स्थापना गरेको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज हो भनेको छ। 28 नम्बरको के हो त साथीहरू? 28 नम्बरको के हो त? डी हो। अनि जोडा मिलाउनुहोस्, भाइरस, एक्सरे अनि ब्याक्टेरिया अनि बिसिजी खोप भनेको छ। यसको सही उत्तर के हो त? 29 नम्बरको पनि ए रहेको छ।
अनि युनिभर्सल डोनर ग्रुप भन्नाले चाहिँ कुन ग्रुप हो भनेको छ। युनिभर्सल डोनर ग्रुप भन्नाले कुन ग्रुप हो त साथीहरू? 30 नम्बरको universal donor group O positive रहेको छ। अनि अब यसलाई दिएका विकल्पहरूबाट जोडा पुरा गर्नुहोस् भनेको छ। अब यसमा जोडा पुरा गर्नुहोस्मा चाहिँ 31 नम्बरको सही उत्तर के हो त साथीहरू? 31 नम्बरको सी। अनि 32 नम्बरको के हो त साथीहरू? दिएको डाइसको तलपट्टि भागमा कुन अङ्क छ? Which number is at the bottom of the face of the given dice भनेको छ। 32 नम्बरको चाहिँ के हो त साथीहरू? बी। अनि तलका दिएको क्रम र स्वर्णिमा प्रश्न के राखिएको हो भनेको छ। यसको सही उत्तर के हो त? 33 नम्बरको चाहिँ पनि बी रहेको छ। अनि 34 नम्बरको चाहिँ दिएको अड विकल्प छान्नुहोस् भनेको छ। 34 नम्बरको पनि के हो त साथीहरू? सी रहेको छ। अनि 35 नम्बरको के हो त? 35 नम्बरको चाहिँ के हो त साथीहरू? 35 नम्बरको चाहिँ डी रहेको छ। अनि which number will be replace the question mark भनेको छ। 14ले किन क्वेसन मार्क रिप्लेस गर्यो भन्दा except figure C the outer polygon has only one more side than the inner polygon भनेको छ। सरी, 29को स्क्वायर 841, 18को 324, 14को 196 भनेको छ। अनि 36 नम्बरको हेर्छ भने 36 नम्बरको के हो त साथीहरू? सही उत्तर बी हो। अनि जम्मा वर्ग चाहिँ 12 प्लस 5 गरेर 17 हुन्छ। त्यसै गरी 37 नम्बरमा आएका छौँ। 37 नम्बरमा के हो त साथीहरू? 37 नम्बरको पनि सही उत्तर के हो त? बी रहेको छ, 5 3 4 1 2। अनि 38 नम्बरको के हो त साथीहरू? 38 नम्बरको पनि सही उत्तर के हो त? बी रहेको छ। किन बी भयो भने MX D1 10 MX X minus 5 D2 D2 गरेर चाहिँ 30 आयो। त्यसै गरी 39 नम्बरको तलका दिएका विकल्पहरूमध्ये अड छान्नुहोस् भनेको छ। अड छान्नुहोस् भनेको छ। 29 नम्बरको यहाँ चाहिँ 1000 बाहेक अरू सबै वर्ग सङ्ख्या छ भनेको 400 भनेको 20 वर्गको आयो। अनि 4 1600 अनि 1100 होइन 10को। तलका दिएको चित्रको सन्दर्भमा यु वा भीबाट अथवा यु र भी दुवैबाट फर्केर पहिलो प्रयोग गरेको मार्ग पूर्ण प्रयोग गर्न नगरिकन एसटिटीसँग पुग्ने फरक मार्गहरूको सङ्ख्या कति रहेको छ भनेको छ। 40 नम्बरमा के हो त साथीहरू? बी हो। अनि 41 नम्बरको समुद्रको समूहमा नमिल्ने ल्याक्टोमिटर, डियामिटर, भोल्टमिटर अनि थर्मोमिटर भनेको छ। डायमिटर हो कि 41 नम्बरको के हो त साथीहरू? सी हो होइन। यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ। अनि त्यसै गरी अर्को रहेको छ, तलका अक्षरहरूको कामलाई परिवर्तन गर्दा एउटा अपूर्ण शब्द बन्छ, त्यो शब्द कुन हो भनेको छ। 42 नम्बरको कुन हो त साथीहरू? 42 नम्बरको सही उत्तर के हो त? ए हो। अनि 43 नम्बर तलका दिएको विकल्पहरूको जोडी पुरा गर्नुहोस् भनेको छ। 43को के हो त साथीहरू? बी रहेको छ। अनि 44को तल भएको ब्याक्टेरिया प्रत्येक मिनटमा दोब्बर हुन्छ। 16औं मिनटमा 19औं मिनट हुँदा ब्याक्टेरिया कति प्रतिशत वृद्धि हुन्छ भनेको छ। यसको सही उत्तर के हो त? 44को चाहिँ सी रहेको छ। अनि 45को हेर्छौँ भने पनि के रहेको छ? सी रहेको छ। 46को पनि हेर्छौँ भने यदि पूर्व दक्षिणलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम अनि दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई चाहिँ के भनिन्छ भनेको छ। 46 नम्बरको डी। 47 नम्बरको बिएबिसी बी हो साथीहरू, 47 नम्बरको। अनि बी। अनि यसको चाहिँ यदि बर्डको कोड 3471, काइटको कोड 5407, बियरको कोड 3687, डगको कोड चाहिँ के होला भनेको छ। 48 नम्बरको सही उत्तर के हो त साथीहरू? ए। अनि 39 नम्बरको साथीहरू के हो त? बी हो होइन। 39 नम्बरको सही उत्तर के हो त साथीहरू? बी रहेको छ। र 39 भन्दा 49 अनि 50 नम्बरको के हो त? सी रहेको छ है त। ल, आजलाई चाहिँ सेट 9 यति नै। अब म जस्तो थाकेको भए पनि म भिडियो बनाइरहेको छु। आज अलि त्यस्तै भयो होइन, भोलि अझ राम्रो बनाउनु छ है त।